धन्यवाद सञ्चालक बहिनी। यस कार्यक्रममा उपस्थित सभा अध्यक्ष महोदय, विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण गुरु गुरुआमा लगायत मसँगै अध्ययनरत कक्षा 12 का विद्यार्थीहरू लगायत कक्षा 11 का भाइ बहिनीहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार स्वीकार। हिजो जस्तै लाग्छ, आँखाभरि सपना, मनभरि सपनालाई पुरा गर्ने अठोट अनि झोलाभरि कापी किताब बोकेर यस स्कुलमा प्रवेश गरेको। तर समय नहो, करिब 2 वर्ष यतिकै खेल्दा खेल्दै, हाँस्दा हाँस्दै, केही सिक्दा सिक्दै र केही सिकाउँदा सिकाउँदै बित्यो। र यस स्कुलले मलाई लगायत हामीलाई एउटा जीवनमा असल नागरिक बन्नको निम्ति एउटा ठुलो जग निर्माण गरिदिएको छ। म यो विद्यालय परिवारप्रति हामी सदैव ऋणी हुनेछौँ। यस विद्यालयले मलाई मनभरि आँट र साहस र तनभरि जोस र जागर सिर्जना गराइदिएको छ। र म विशेष धन्यवाद त हाम्रो आदरणीय गुरु र गुरुआमालाई दिन चाहन्छु, जसले अभिभावकको भूमिका निभाएर हामीलाई करिब 2 वर्ष हामीलाई सही मार्ग देखाउनु भयो। हामी गलत बाटोमा हिँड्दा यस्तो नगर है, सही बाटोमा हिँड्नुपर्छ, भोलि तिमी देशको एउटा सभ्य नागरिक बन्नुपर्छ भनेर सदैव प्रेरित गर्नुभयो। म विशेष आभारसहित विशेष सम्मान हाम्रो गुरु र गुरुआमालाई व्यक्त गर्न चाहन्छु। र मेरा प्रिय विद्यार्थी साथीहरू, कक्षा हामी सबै अन्जान नै थियौँ, कोही पनि कसैले कसैलाई चिनेको थिएन। म यस स्कुलमा प्रवेश गर्दा मैले कसैलाई चिनेको थिएन। म दारमा गाउँपालिकाको मान्छे, शिवजनमा आएर सबै साथीहरूसँग घुलमिल गर्न, केही सिक्न र केही सिकाउन र अलिक कठिन नै थियो, तर पनि कठिन समयको बावजुद पनि म साथीहरूसँग घुलनशील भएँ। साथीहरू माझ केही कुराहरू सिकेँ र केही कुरा सिकाएँ। त्यो प्रति साथीहरूले मलाई धेरै सहयोग गर्नुभयो र म विशेषतः साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र विद्यालय परिवार, देशको सैद्धान्तिक शिक्षा दिने निजी विद्यालयहरूले गर्दा देशको शिक्षाको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएको तपाईँहरूलाई थाहा नै छ, अवगत नै छ। हो, यस्तो अवस्थामा पनि हाम्रो स्कुल शिवजन मावि सदैव एउटा असल र सभ्य नागरिक बनाउन सैद्धान्तिक शिक्षा होइन, व्यावहारिक र उपलब्धिमूलक शिक्षा हासिल गर्नुपर्छ र सिक्नुपर्छ भनेर सदैव लागि पर्यो। यस म विद्यालय परिवारप्रति विशेष ऋणी छु। म यस स्कुलमा प्रवेश गर्दा मलाई किताबी ज्ञान त कयौँ थियो होला, तर म व्यावहारिक ज्ञान धेरै थिएन। मेरो अवस्थामा भन्नुपर्दा म यस स्कुलमा प्रवेश गर्दा मैले साथीहरूसँग कसरी घुलमिल हुने भन्ने सम्म पनि ज्ञान थिएन, तर यस स्कुलले मलाई त्यो जग बनाइदियो र म भोलि एक दिन भोलि समाजलाई लिड गर्नेछु र समाजको नेतृत्व म पनि बन्नेछु र तपाईँहरू पनि बन्नुहुनेछ, किनकि यो स्कुलमा पढेका कक्षा 12 का विद्यार्थीहरू सधैँ अब्बल बन्नेछन्, किनकि शिवजन माविले व्यावहारिक ज्ञान दिएको छ। अब म विशेष धन्यवाद यस कक्षा 11 पढ्ने विद्यार्थी भाइ बहिनीहरू र विद्यालय परिवारलाई दिन चाहन्छु, जसले हाम्रो निम्ति भनेर यति धेरै ठुलो कार्यक्रमको, सभ्य र भव्य कार्यक्रमको आयोजना गर्नुभयो। उहाँलाई सदैव उहाँहरूप्रति ऋणी हुनेछु। विद्यालय एउटा त्यस्तो मन्दिर हो जसले हरेक भक्तजनहरूलाई सदैव सही मार्ग र सदैव आशीर्वाद दिइरह्यो। त्यस्तै आशीर्वाद हामीले लग्यो। र विद्यालयलाई म एउटा कुरा के भन्न चाहन्छु भने, विद्यालयले हामीलाई मनभरि आँट र साहस दियो, तनभरि जोस र जागर दियो, तर विद्यालयलाई हामीले केही दिन नसक्दा कता कता मन छिया छिया भएको छ। तर म आज मेरा भगवान रूपी गुरु आमा र गुरुलाई साँची राखेर र स्कुल गुरु र आमा र गुरुलाई पुजारी सम्झेर र यो स्कुललाई मन्दिर सम्झेर एउटा बाचा चाहिँ के गर्न चाहन्छु भने शिवजन माविलाई कुनै दुःख या समस्या परेको खण्डमा कक्षा 12 को 2080 को ब्याच सदैव तत्पर रहनेछ र सदैव तयार रहनेछ भन्ने यो बाचा व्यक्त गर्न चाहन्छु। विदाई भन्ने शब्द आफैमा एउटा भावविह्वल शब्द हो, त्यो तपाईँलाई पनि दुख्छ र मलाई पनि दुख्छ। विदाईको अर्थ विश्वव्यापी दायित्व, इमान्दारिता भन्ने हुन्छ। हामी विदाई हुनु नै छ। तपाईँ कुनै क्षेत्रमा भेट हुन्छ, जीवन भनेको यात्रा हो। तपाईँ हामी भेट भयौँ यो ठाउँमा र हामी विदाई भयौँ। भोलि जिन्दगीदेखि नै विदाई हुनु छ, प्रकृतिको रीत नै हो, त्यो विदाई हुनु स्वाभाविक नै छ। तर विदाई हुँदै गर्दा तपाईँहरूको मन पनि कता कता छिया भएको देखिरहेको छु। तपाईँहरूका आँखा रसाइरहेका छन् र मेरा पनि आँखा रसाइरहेका छन्, किनकि भोलिदेखि म बिहानै 8 बजे उठेर, बिहान 6 बजे उठेर किताब कापी पढेर र 8 बजेदेखि नै स्कुल जान ढिला हुन्छ है, खाना पका भनेर मेरो दिमागले भनेर मैले भोलिदेखि 8 बजे नै खाना पकाउन सुरु गर्ने छैन। र म स्कुल आउँदै गर्दा ढिलो भयो कि भनेर छिटो छिटो आउने छैन। र विद्यालयको गेटमा उभिँदै, गेटभित्र छिर्दै गर्दा भोलिदेखि मेरो मनमा कतै आगो दुजेस लागेको छैन। भोलि आज मलाई विद्यालयको गेटमा बस्ने अङ्कलले थर्काउनुहुन्छ, रिसिनुहुन्छ भन्नुहुन्छ भन्ने मलाई डर लाग्ने छैन र मलाई विद्यालयका सरहरू र गुरुहरूले गाली गर्नुहुने छैन, किनकि म आजदेखि विद्यालयबाट हामी करिब 2 वर्षको यात्रा पार गरेर विदाई हुँदैछौँ। दुःख त छँदैछ। हामी तपाईँहरू माझमा यति धेरै घुलनशील छौँ कि जिन्दगीका मोडहरूमा कहिले पनि तपाईँहरूलाई भुल्ने छैन। त्यो मनमा तपाईँहरूसँग माया छ, सदैव रहिरहेको छ, तर छुट्टिन त्यति सरल छैन। तर पनि हामी छुट्टिनु नै पर्नेछ, किनकि हाम्रा सपनाहरू कक्षा 12 सम्म मात्रै पर्ने होइनन्। हाम्रा सपनाहरूको उचाइ धेरै छ, उचाइ सगरमाथा भन्दा पनि धेरै छ, लम्बाइ नाइल नदी भन्दा पनि लामो छ र चौडाइ पृथ्वी भन्दा पनि फराकिलो छ। हो, हामी ती सपनाहरूलाई पुरा गर्नु छ। भोलिका दिनमा सपनाहरूलाई पुरा गरेर कक्षा 12 को 2080 को ब्याच हामी यस्तै ठुलो सभा कार्यक्रममा भेट हुने बाचा गर्दछौँ र हुनुपर्नेछ, किनकि हाम्रो कर्तव्य भनेकै भोलि समाजको योग्य नागरिक र देशलाई केही सहयोग गर्ने नागरिक बन्नुपर्दछ। र यति भन्दै गर्दा कक्षा 11 पढ्ने